मेरो सप्तकोशी भनेको उदयपुर,
उदयपुरको अगाडि ठुलो छ कि नै भन्नु त?
त्यो भारदहको पुल सप्तकोशी पुल भनेको त त्यो सातवटा कोशी मिसेर सप्तकोशी भनेको हो सर। मेरो भनेको उदयपुर गाईघाट भन्दा मास्टर हो कि सर? हजुर, गाईघाट भनेर चिन्न सकिन्छ। अनि हाम्रो जुन उदयपुरमा भेट्ने
सतारा धाम भन्ने सुन्नुभयो होला नि, सतारा धाम।
थाहा छ सर?
त्यो सतारा धाममा तल आएको उता लाग्छ, त्यहाँदेखि उदयपुर लाग्छ कि
त्यो भनेको सप्तकोशी पुल हो।
सबभन्दा राम्रो
भारदहको पुल हो त सर यो।
हो। त्यो त्यो मलाई थाहा भएन है। त्यहाँदेखि यता के भन्छ त्यो होइन, उता चाहिँ उदयपुर हो कि पारिपट्टि।
भारदहको पुल। हजुर हजुर, होइन वारी हो नि। उदयपुर भनेको त सिरा
अनि त्यो पुलभन्दा पारि राम्रा राम्रा रिसोर्टहरू छन्।
उता भारदहदेखि
ठुला ठुला होटलहरू।
खोइ तिनीहरू त थाहा भएन सर। हाम्रो त उदयपुर भनेको त सिरा धरानहरू छेउ हो कि?
त्यो उदयपुरको त्यो पनि छेउ हो।
हो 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 सर।
त्यो पुलबाट पारिपट्टि जानु
हजुर हो।
हो तपाईँको अगाडि गयो नि।
हाम्रो भनेको गाईघाट उदयपुर भनेर त चिन्न सकिन्छ। गाईघाट भनेपछि गाईघाट अनि के अरे कटारी भनेर प्राय मान्छेले चिन्छ होइन उदयपुरलाई। चिन्न सजिलोको लागि मात्र हो। मेरो त उदयपुर निकै माथि नै हो, पहाड हो। अनि जसलाई पनि सुनाउँदाखेरि त गाईघाट है मेरो घर भनेर भन्छु होइन। गाईघाटमा त होइन, अलिक मास्टरै पहाडै पर्छ। उदयपुर भनेको त जस आधी तराई पर्छ, आधी के अरे पहाड हो नि त सर। खोटाङको सिमाना हो खासमा उदयपुर भनेको। सुनकोशीले छिनेपछि उता पारिपट्टि खोटाङ पर्छ, सुनकोशी वारी भनेको उदयपुर। त्यसरी त सिमाना त छुटेको छ सर। हाम्रो सिमाना भनेको सुनकोशीले छुट्यायो। अनि खोटाङदेखि पारिपट्टि भोजपुर परेको, वारी खोटाङ, अनि सुनकोशी बिचमा पऱ्यो, अनि त्यसमा वारीपट्टि उदयपुर अनि सिन्धुली, त्यस्तै त्यस्तैहरू हुँदै हुँदै काभ्रे खै के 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 हुँदै काठमाडौँ आइपुग्ने त हो नि। भनेपछि हाम्रो उदयपुरै हो बसोबास घर, त्यही हो सर। निकै समय लाग्ने भयो त है।
सडकबाट जाँदैन,
त्यही त पुतली सडकदेखिको पर गएपछि बागबजार, ए दिल्ली बजार, अनि दिल्ली बजारदेखिको अनि पुतली सडक र बागबजार बिचको चोकमा पुगिन्छ।
दिल्ली बजार हुँदै जानु
चोकदेखिको उँधो गएपछि सिंहदरबार।
सिंहदरबार।
हामी त्यसो भने यता दिल्ली बजारदेखि भित्र छिर्दा पनि हुन्छ सर।
दिल्ली बजारबाट भित्र छिर्नु पर्छ।
हुन्छ सर। के गर्ने, काठमाडौँको जाम, यो जाम बढी भएरै सही समयमा पुग्नु सकिँदैन क्या सर।
अहिले म 2 मिनट ढिला भएँ कि त्यसै पुगेर त्यसै फर्किआएको। त्यो पठाएको ज्यालातिर गर्ने पुल पुलिस चोकमा ठ्याक्कै गेटमा चाहिँ गाडी चढाइदियो, अनि दाइ भन्यो
ल जाम पनि खुलेको अवस्था है त अब। ल यो पुरानो बानेश्वर भनेर चिन्नु सकिन्छ है त साथीहरू, यो पुरानो बानेश्वर।
पहाडै हो कि भाइ, पहाडै हो कि
हजुर, मेरो त पहाड नै हो।
यति पहाड पश्चिमको पारिरहेको
ए त्यसो हो सर।
सबभरि त चाहिनु लाग्यो।
हजुर हजुर, मेरो
आउनु त्यो पैदलमा हिँड्ने मान्छे
अनि सुदूरपश्चिम भनेपछि त निकै
गाडीमा आउँदाखेरि पनि 2 दिन लाग्छ अरे गाडी गाडी
ए धेरै टाढो रहेछ नि।
त्यही भएर
गर्नु त, पहाडको ठाउँमा जन्म लियो हुन त। हजुर हजुर हो त।
काम बिरामी छ, बिरामीलाई एकजना क्यान्सर भएर
ए हजुर
भर्खरकै मान्छे 28 वर्षको जिब्रोमा क्यान्सर भइसक्यो।
हजुर। ए जिब्रोमा क्यान्सर।
क्यान्सर
ल
काट्यो होला, त्यो रात जति आमा बा छैन दिएको
ए
उसको आमा बा छैन, त्यो पाएँ। अहिले सामने सामने भेट गर्छ कुरो गर्न पाएँ।
अनि के त्यो जिब्रोको अपरेसन हुने कि काटेर फाल्नु पर्ने अरे?
अब के हुने हो, काट्नु पर्ला छेउमा छ, काटी फालेर बोल्नु पनि हुँदैन है, अहिले लाटो हुने भयो।
हुँदैन हुँदैन, जिब्रो काटिसकेपछि त अब सबै हातको इसारा, त्यसमा अनि लेखेर मात्र हो।
बाँच्ने बाँच्ने
सबै लेखेर मात्रै हुन्छ। अब काट्नै पर्यो भने होइन, ठेकठाक गरेर भयो भने त बच्छ। जिब्रो के मासु पलाउने औषधिहरू दिन्छ, के के गर्छ, सिलाइ कता कता के गर्छ, भइहाल्छ।
जिब्रो अर्को हाल्न सकिँदैन,
मिल्दैन।
मिल्दैन, बाँच्छ देखेर गर्छ,
हो हो,
इसारा र देखेर।
गाह्रो हुने भयो त सर अब त।
त्यही भएर अहिले 4-4 8-8 मान्छे
हजुर। ए अनि हस्पिटलमै छ अहिले बिमारी?
बिरामी छ,
भक्तपुर क्यान्सर हस्पिटल। ए
डक्टरको सल्लाहहरू छ। राम्रो काठमाडौँ मेडिकल कलेजमा अब यसले पनि गर्छ, भारतमा रिफर गरे आउँछ, राम्रो
हजुर हजुर हजुर। ए खोइ अब छेकेर फ्याल्दाखेरि भएछ भने त राम्रै हो, काटेरै फाल्नु पर्यो भने त बिजोग भइगयो नि। अब बिहे पनि नगरेको रहेछ केटो। अनि त
मान्छे भइदियो
बुढो छोराछोरी जन्मिसकेका त अब।
आमा बा परेको ल्याएर
हजुर।
मान्छे त्यस्तै घरमा के छैन
ए ए
गराएको
हजुर।
के गरिदिनु आएको छैन।
एकदम बडो गाह्रो भइगएछ नि त त्यसो भए त। के गर्नु, रोगले आक्रमण गरिसकेपछि जति जे भए पनि के गर्नु, जति तन्दुरुस्त।
तपाईँको जिल्लाको माननीय को छ अहिले?
हजुर
जिल्लाको माननीय तपाईँको उदयपुरको
को को हो र?
को छ माननीयको नाम?
ए मलाई थाहै भएन।
ए
खोइ म त्यति
एकजना हुन्छ नि, जिल्ला माननीय एकै होला त्यसमा।
खोइ मलाई थाहा नै भएन त्यो त, को को छ हो नि।
कसले जित्यो भने थाहा नै होला,
अह म त चुनावमा गइनँ पनि, कहिले जित्यो के गर कहिले।
थाहा पनि हुन्न। नगए पनि कसले जित्यो के गर्यो वास्तवमा।
म खासै त्यस्तो उमा वास्तै गर्दिनँ कि, कुनै पार्टीलाई भोट पनि दिएको पनि छैन, अनि गइएन पनि आफ्नो जिल्ला। कहिले काहीँ घर जान्छु, त्यही पनि पहाड हो हाम्रो।
मेरोमा एकै छ नि, मेरो एकै ल्याएर राखेको छ नि आफूसँग।
हजुर।
ए बच्चा बच्ची होला नि,
सबै छ नि यतै।
पढाउने गरे होला के पाइदिएर छोराछोरी राम्रोसित पढाउने, पार्टी खाइको भाडा मजाले आफ्नो गऱ्यो, छोराछोरीले राम्रोसँग पढायो लेखायो।
हजुर। हो नि।
अहिले के गर्ने, आफूले आफ्नो बिचमा त कोही भए पनि हुनेवाला होइन।
हो हो।
नम्बर पहिला आफ्नो हुनुपर्छ।
हजुर
आफ्नो चाहना आफ्नो छोराछोरी राम्रो भएछ भने
हजुर।
राम्रो।
यो पनि सिंहदरबार भित्रकै होइन त भवन?
भित्र हो।
त्यही त यो भवन
अब अहिले त
सिंहदरबार भित्रको भवनहरू त ठुल्ठुलो रहेछ है, ठुल्ठुलो बनिसक्यो रहेछ। भनेपछि हामी छिर्ने त कता हो त? अब उता गइहाल्यो त।
सिधै सिधै यस्तै माथिबाट एकबाट अगाडि गेट आउँछ, उता धादिङ जानु त्यहाँ हनुमान थान पनि छ नि, त्यो भित्रबाट
हजुर, यो गेट होइन, तल्लो गेट।
होइन सर,
ए यो
यो पूर्वपट्टिको गेट भन्छ यसलाई,
ए उत्तर भनेको त उता उता पर होइन र?
उत्तरको माथि,
ए
उत्तरको दक्षिण, यो गेट भयो।
ए
यो
ए त्यसो हो।
उत्तर लाग्छ तलको पूर्वपट्टिको र त्यसको साथसाथै गाडी त पश्चिम गेट, यो माथिको उत्तर गेट, टाढो
सिंहदरबारको कम्पाउन्ड त धेरै ठुलो रहेछ त है।
राजा दरबार त योभन्दा ठुलो हो त, दरबार त योभन्दा डबल हो।
त्यही त यत्रो यो नि
उताको सारा
ठुलो नि, अनि यत्रो कम्पाउन्ड नि।
राजाको बेला राणा अहिले कब्जा गरेर राखेर राख्यो, अहिलेका यिनीहरूले त आफ्नो ठाउँमा गरेर आउने
हजुर,
बेला है।
घुम्नु दिन्छ।
अब यो पल्लोको गेट आयो,
हामी यताबाट आएको भए त अलि नजिक पर्थ्यो रहेछ के। दक्षिण गेट सिंहदरबार र काठमाडौँ जिल्ला काठमाडौँ भनेर पनि यताको एरिया चिन्न सकिन्छ भने यो हामी सिंहदरबार गेट दक्षिण भेगतिर लागिरहेका छौँ भने पश्चिम गेट उता मेन सुन्धारापट्टि भएको भने
बाटो पर
हामी अनि झर्ने त ए
रोक्ने भइरहेको अब यिनीहरू पारी लाग्छ।
हुन्छ यिनीहरू। हजुर, ए ल ल ल ल, बिस्तारै झर्नुहोस् है। ल साथीहरू, इन्डिङ भयो, इन्डिङ पोइन्टमा आइसकेका छौँ है त। यो सिंहदरबार दक्षिणपट्टिको गेटको दृश्य। हस् हस् सर, हुन्छ, हस् हस्।